त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले, र यो अन्धो जन्मियो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनुहुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो। र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, म जान्दिनँ। अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सबात दिन थियो। फरिसीहरूले त्यसलाई सोधे, त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेँ र देख्ने भएँ। फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्दछ? र तिनीहरूका बीचमा फाटो हुन गयो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, उसले तेरा आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्? त्यसले जवाफ दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? त अब कसरी त्यो देख्न सक्ने भयो? त्यसका आमा बुवाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुवाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। यसैकारण त्यसका आमा बुवाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु। तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो? उसले तेरा आँखा कसरी खोलिदियो?
त्यसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईहरूलाई अघि नै भनिसकेँ, तर तपाईहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो? तिनीहरूले त्यसलाई गाली गर्दै भने, तँ पो उसको चेला होस्, तर हामी त मोशाका चेला हौँ। हामीलाई थाहा छ मोशासँग परमेश्वरले बोल्नुभएको थियो, तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो। त्यस मानिसले जवाफ दिई तिनीहरूलाई भन्यो, कस्तो विचित्रको कुरो, उहाँ कहाँबाट आउनुभएको तपाईँहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनुभयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। संसार सुरु भएदेखि यसो जन्मैको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिल्यै सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। तिनीहरूले त्यसलाई जवाफ दिए, तँ त बिल्कुलै पापमा जन्मेको थिएस र के अब तँ हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेट्टाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? त्यसले जवाफ दियो, प्रभु, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। तब त्यसले भन्यो, प्रभु, म विश्वास गर्दछु। र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन्। यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ।